ल, एकाइ दुईबाट म अगाडि बढ्छु। अब यो शिक्षा मनाेविज्ञान भन्ने टपिकबाट सुरु गर्छु म। शिक्षा मनाेविज्ञान माविलाई त एउटा क्वेसन आउँछ, निमाविलाई शिक्षा मनाेविज्ञानबाट दुईटा आउँछ है त। शिक्षा मनाेविज्ञान, शिक्षा मनाेविज्ञान यहाँबाट माविमा एक प्रश्न, ल प्रावि र निमाविमा दुई प्रश्न, दुई प्रश्न आउँछ। मैले यहीँबाट सुरु गरेँ आज, एकाइ एक पछि सुरु गरौँ ल है, पछि सुरु गर्ने गरी। अब शिक्षा मनाेविज्ञान माविमा एक प्रश्न, प्रावि निमाविमा दुई प्रश्न आउँछ। सुरुमा 2.1 मा के भनेको छ त हेरौँ। शिक्षा मनाेविज्ञानको अवधारणा र आवश्यकता है त। शिक्षा मनाेविज्ञानको अवधारणा र आवश्यकतातर्फ जाउँ। यहाँ रेकर्डिङ पनि भइसक्यो। शिक्षा मनाेविज्ञानको पहिला अवधारणा र आवश्यकता है त। शिक्षा मनाेविज्ञानको अवधारणा र आवश्यकता पहिलो जाउँ ल। ल भन्नुहोस् ल। अब मैले भने तपाईँहरूले च्याट गर्नु नमिल्ने भयो। एकैछिन है। ल है त, च्याट गर्ने मिल्ने बनाइदिएँ। ल, शिक्षा मनाेविज्ञानको अवधारणा पहिला भन्नुहोस्, मनाेविज्ञानका पिता को हुन्? मनाेविज्ञानका पिता को हुन्? बाल मनाेविज्ञानका पिता को हुन्? अनि विकासात्मक मनाेविज्ञानका पिता को हुन्? ल त पत्ता लगाउनु त। पेस्तालोजी भन्नुभयो, तालिमका पिता हुन् पेस्तालोजी त साथी। एकैछिन 2 मिनट। तालिमका पिता।
ल, मनोविज्ञानका पिता विलियम वुन्ट हुन्। बाल मनोविज्ञानका पिता त भन्नुहोस् है, आज अलिकति थोरै प्राविधिक समस्या भइरहेछ। विलियम वुन्ट बाल मनोविज्ञानका पिता र विकासात्मक मनोविज्ञानका पिता सही भन्नुभयो है। यसका पिता जिन पियाजे हुन्। र यसका पनि जिन पियाजे हुन्। कसै कसैले तपाईँहरूको कुनै शिक्षकहरूले झुकिएर स्किनर भन्छन् कि, स्किनर त प्रवर्तक हुन्, नझुकिनु होला है। जेबी वाटसन, जेबी वाटसन यी व्यवहारवादीका पिता हुन्, व्यवहारवादी सिकाइ सिद्धान्तका पिता हुन्, सिकाइ सिद्धान्तका पिता हुन्, यो नझुकिनु होला, सिद्धान्तका पिता जेबी वाटसन है त। मनोविज्ञानका पिता प्लेटो, फेरि नयाँ आउनुभयो। मनोविज्ञानका पिता होइनन्, प्लेटो होइनन्, विलियम वुन्ट हुन् है त। अब सोध्नुभयो पेस्टालोजी के हो त भनेर सोध्नुभयो हो। पेस्टालोजी के हुन्छ भन्नु, यी त तालिमका पिता हुन्, यी त तालिमका पिता हुन् है साथीहरू, तालिमका पिता हुने यो सोध्नुभयो, तालिमका पिता हुन् है। पेस्टालोजी भनेको तालिमका पिता हुन्, यो नझुकिनु होला है त। तपाईँहरू झुकिनु भयो, पेस्टालोजी भनेका के हुन्? तालिमका पिता हुन्। मनोविज्ञानका पिता विलियम वुन्ट, बाल मनोविज्ञानका पिता जिन पियाजे, विकासात्मक मनोविज्ञानका पिता पनि जिन पियाजे, जेबी वाटसन व्यवहारवादी सिकाइ सिद्धान्तका पिता हुन्। पेस्टालोजी LOGY हो अझ, पेस्टालोजी चाहिँ नै तालिमका पिता भयो। अगाडि बढौँ। कुर्ट लेभिन चाहिँ नै कार्यमूलक अनुसन्धानका पिता। अब मैले आउँदैछन् अरू कुरा, अहिले अगाडि बढौँ है त। मनोविज्ञानका पिता विलियम वुन्ट, बाल मनोविज्ञान जिन पियाजे, विकासात्मक मनोविज्ञानका पिता पनि जिन पियाजे। अब यो मनोविज्ञान साइकोलोजी भन्ने शब्द यो मैले भन्नै पर्दैन, तपाईँले जानिसक्नु भएको छ। साइकोलोजी भन्ने शब्द, साइकोलोजी भन्ने शब्द, यो साइकोलोजी शब्द ल्याटिन भाषाको PSYCHE, PSYCHE psyche र लोगस वा लोगिया भन्ने शब्दबाट आएको, लोगिया भन्ने शब्दबाट आएको। साइकेको अर्थ के हो? रुसो के हो भने बाल मनोविज्ञानका प्रवर्तक, प्रकृतिवादी दर्शनका प्रवर्तक रुसो बा है। अब यो रुसोको कुरा, रुसो त बा भन्छु म, असाध्यै रुसोलाई त म त बा भन्छु। रुसो बा हुन्। किन बा हुन्? बाल मनोविज्ञानी रुसो बा, बाल मनोविज्ञानका प्रवर्तक हुन् यिनी है। त्यस कारण मैले रुसो बा भन्छु यिनलाई। प्रकृतिवादी दर्शनसँग नजिक छन् रुसो बा। बाल मनोविज्ञानलाई उनले के गर्छन्? बाल मनोविज्ञानका प्रवर्तक हुन् उनी, पिता होइनन् नि, प्रवर्तक रुसो बा हो। किनकि बाल मनोविज्ञानलाई उनले जोड दिएका छन्। साइके यो भनेको सोल, आत्मा, लोगस साइन्स अथवा यसको अध्ययन गर्ने, लोगस लोगिया भनेको यसको साइन्स है है। लोगस भनेको साइन्स और लोगियालाई के पनि भनिन्छ? STUDY के पनि भनिन्छ? स्टडी पनि भनिन्छ। यसरी आत्माको अध्ययन गर्ने विज्ञान है यसको। त्यस कारणले यसको शाब्दिक अर्थ हो, यसको शाब्दिक अर्थ हो। यस कारणले हामीले भन्न सकिन्छ कि साइकोलोजी यसको शाब्दिक अर्थ के भइहाल्यो? यसको शाब्दिक अर्थ हामीले भन्न सकिन्छ कि मनोविज्ञानको शाब्दिक अर्थ हो, यो शब्दलाई केलाएको भएर है, साइकोलोजी भन्ने शब्दलाई केलाएको भएर यसको शाब्दिक अर्थ हो आत्माको अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने विज्ञान, अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने के विज्ञान भनेर हामीले बुझ्नु पर्यो है त। आत्माको अध्ययन गर्ने विज्ञान। शिक्षा मनाेविज्ञानकाे अवधारणा आवश्यकता जाँदैछु म यहाँ आज। लगभग लगभग पुराना कोर्स विकासात्मक मनाेविज्ञानका पिता होइन होइन होइन, विकासात्मक मनाेविज्ञानबाट होइन साथीहरू है। बरु यहाँ सही भन्नुभएको छ, ग्रिक भाषाको साइकियन लोगस हो, ल्याटिन होइन। धेरै जसो ल्याटिन भाषाबाट हुन्छ। यो यहाँ सही भन्नुभयो, ग्रिक भाषाको हो, ग्रिक, ल्याटिन भाषाको होइन। धेरै जसो ल्याटिन भाषाको, यो साइकोलोजी ग्रिक भाषाको। यो चाहिँ नै ठिक भन्नुभयो है साथीले, ग्रिक भाषाको है, ल्याटिन भाषा होइन यो। झुकाइदिन सक्ला ग्रिक भाषा। मनाेविज्ञानका पिता विलियम वुन्ट, बाल मनाेविज्ञानका पिता जिन पियाजे, विकासात्मक मनाेविज्ञानका पिता पनि जिन पियाजे, जेबी वाटसन व्यवहारवादी सिकाइ सिद्धान्तका पिता, पेस्टालोजी तालिमका पिता। साइकोलोजी भन्ने शब्द धेरै वर्ष ल्याटिन भाषाबाट आउँछ, यो साइकोलोजी भने ग्रिक भाषाबाट, ग्रिक भाषा साइको र लोगस अथवा लोगियाबाट आएको। शाब्दिक अर्थ यसो के हुन्छ, यो आत्मा साइन्स अथवा स्टडी भएको कारणले शाब्दिक अर्थ आत्माको अध्ययन गर्ने विज्ञान पनि भनेर चिनिन्छ भनेर हामीले बुझ्नु पर्यो है त। यसको शाब्दिक अर्थ ग्रिक है, ग्रिक। हर्लकले त मानव विकासको लागि 10 चरणमा विभाजन गरेका हुन् है त। हर्लकले त मानव विकासको 10 चरणमा विभाजन गरेका हुन्। र शाब्दिक अर्थ हेऱ्यो साइकोलोजी भन्ने ग्रिक भाषा हेऱ्यो, धेरै जसो ल्याटिन भाषाबाट आउँछ, यो ग्रिक भाषाबाट, यो ग्रिक भाषाबाट आउँछ, यो ग्रिक भाषाबाट। ल अगाडि बढे, भर्खर पढाएको है, धेरै भएको छैन है, भर्खर पढेको है, धेरै भएको छैन, भर्खर भयो है, हामीले धेरै भएको छैन यो पढेको। ल लेखिहाल्नु, भर्खर आइरहेको साथीले स्क्रिनसट गर्नु त, भर्खर आउनुभएकोले स्क्रिनसट गर्नु त। भर्खर आउनुभएको साथी स्क्रिनसट गर्नु। अगाडि बढौँ, अगाडि बढौँ है त। ल ल है त। अब यहीँ जाने बित्तिकै अर्को सोधेँ मैले, यसैमा पनि, यसैमा सोधिराख्नु भएको छ। ल, फादर अफ एजुकेसनल साइकोलोजी भन्न सक्नुहुन्छ? फादर अफ एजुकेसनल साइकोलोजी भन्न सक्नुहुन्छ? ल भन्नुहोस् ल, father of educational psychology, tell me the correct answer. Father of educational psychology.
HERBART नै हो जस्तो लाग्छ स्पेलिङ, HERBART, हार्बर्टै हो। ल ल है त, फादर अफ एजुकेसनल साइकोलोजी भनेर कसलाई चिनिन्छ? पटक फेरि जाउँ। शिक्षा मनाेविज्ञानकाे अवधारणा र आवश्यकता। मनोविज्ञानका पिता विलियम वुन्ट, बाल मनोविज्ञानका पिता जिन पियाजे, विकासात्मक मनोविज्ञानका पिता पनि जिन पियाजे, जेबी वाटसन व्यवहारवादी सिकाइ सिद्धान्तका पिता, पेस्टालोजी तालिमका पिता हुन्। साइकोलोजी भन्ने शब्द ग्रिक भाषाको साइके र लोगस वा लोगियाबाट आएको। साइकेको अर्थ सोल आत्मा होइन, यो लोगस वा लोगियाको अर्थ साइन्स या स्टडी हुन्छ। त्यस कारणले यसको शाब्दिक अर्थ आत्माको अध्ययन गर्ने विज्ञान भनिन्छ। फादर अफ एजुकेसनल साइकोलोजी भनेर जोहान हार्बर्टलाई चिनिन्छ, जुन 1776मा जन्मेर 1841मा उनको मृत्यु भएको। ल अब यति भनेपछि म अगाडि बढेँ है। हामी पेज 1मा छौँ, यो कतिमा छौँ? यो पेज 1मा छौँ। अब अगाडि बढेँ महत्त्वपूर्ण पार्टमा, महत्त्वपूर्ण पार्टमा अगाडि बढेँ है त। महत्त्वपूर्ण पार्टमा अगाडि बढेँ, निमाविमा आएको प्रश्नतर्फ अगाडि बढेँ। ल है त, ल है त, निमाविमा प्रश्न आएको ठाउँबाट अगाडि बढेँ है त। ल अगाडि बढेँ है त साथीहरू। मनोविज्ञानलाई प्राचीन कालमा के भनिन्थ्यो? मनोविज्ञानलाई यता जाउँ, मनोविज्ञानको तर्फ जाँदैछु म। अगाडि बढेँ। पक्कै पनि हेर, यो एकदम इम्पोर्टेन्ट छ यो टेबल। मनोविज्ञानलाई मनोविज्ञानतर्फ जाँदैछु म। मनोविज्ञानलाई यो प्राचीन कालमा के भनिन्थ्यो? प्राचीन कालमा के भनिन्थ्यो? पहिला त जाउँ, मनोविज्ञानलाई प्राचीन कालमा के भनिन्थ्यो? त्यसपछि तपाईँको मनोविज्ञानलाई मध्ययुग 500 देखि 1500, मध्ययुगमा के भनियो? मध्ययुग 500 देखि सन् 500 देखि 1500 हो मध्ययुग। विकासकालीन युगमा के भनियो? विकासकालीन युग 1500 देखि 1900 नै भनौँ न ल, 1900। त्यसपछि आधुनिक युग 2000 कतिबाट, सरी 1908बाट, 1908बाट हालसम्म, 1908बाट हालसम्म के भनिन्थ्यो यो भनेर थाहा पाउनु पर्यो पहिलो है त। के के भनेर थियो नि पहिलो प्राचीन कालमा के भने, यो टेबल इम्पोर्टेन्ट छ है, अलिकति पहिलाभन्दा परिष्कृत बनाइदिँदैछु। प्राचीन कालमा आत्माको विज्ञान जुन शाब्दिक अर्थसँग नजिक छ। प्राचीन कालमा के भनिन्थ्यो? आत्माको विज्ञान, आत्माको विज्ञान जुन शाब्दिक अर्थसँग नजिक छ, जुन शाब्दिक अर्थसँग नजिक छ, जुन शाब्दिक अर्थसँग नजिक छ है, आत्माको विज्ञान जुन शाब्दिक अर्थसँग नजिक छ। मध्ययुगमा के को विज्ञान? मन वा मस्तिष्कको विज्ञान। यसलाई मध्ययुगमा के भनियो? मन वा मस्तिष्कको विज्ञान भनेर भनियो है त। यसलाई मन वा के भनियो? मन वा मन वा मस्तिष्कको विज्ञान, मस्तिष्कको विज्ञान भनेर लिइयो। कुन युगमा? मध्ययुगमा। मन वा विकासकालीन युगमा, विकासकालीन युगमा यसलाई के को रूपमा लिइयो? विकासकालीन युगमा चेतनाको विज्ञानको रूपमा लिइयो। यसलाई चेतनाको विज्ञानका रूपमा लियो, यसलाई विज्ञानको रूपमा लियो यसलाई। र आयो आधुनिक युगमा हाल मनोविज्ञानलाई कुन अर्थको रूपमा लिइन्छ? व्यवहारको विज्ञानको रूपमा लिइन्छ। व्यवहारको विज्ञान, व्यवहारको विज्ञानको रूपमा लिइन्छ भनेर बुझ्नु पर्यो। व्यवहारको विज्ञानको रूपमा लिइन्छ भनेर भन्नु पर्यो। क्वेसन कसरी आयो पनि भनिदिन्छु है म, है त। क्वेसन कसरी आयो पनि म तपाईँहरूलाई भनिदिन्छु। क्वेसन कसरी निकालियो र यो टेबल कसरी मिलाएर पढ्नुपर्छ भन्ने पनि अब म आइडिया थपिदिन्छु। मैले नयाँ नयाँ थपियो आइडिया, नयाँ आइडिया थपियो क्या। नयाँ आइसकेपछि नयाँ नयाँ हुँदै जान्छ, नयाँ नयाँ आइडिया थपिँदै जान्छ क्या साथीहरू, नयाँ नयाँ विचार, नयाँ नयाँ आइडिया। अब यो प्राचीन कालमा आत्माको विज्ञान भनेर भन्ने मनोवैज्ञानिक को को थिए त? यसका मनोवैज्ञानिकहरू, यसका मनोवैज्ञानिक को थिए त? यसका मनोवैज्ञानिक को थिए त? यसका मनोवैज्ञानिक को थिए त? अनि यसका मनोवैज्ञानिक को थिए त? यो के अरे मनोवैज्ञानिक को थिए त? यसका चेतनाको विज्ञान भन्ने मनोवैज्ञानिक र योसँग यो व्यवहारको विज्ञान भन्ने मनोवैज्ञानिक को को हुन्छ? मनोवैज्ञानिक को को हुन्छ भनेर हामीले जान्नु पर्यो। कति सजिलो छ हेर्नुहोस् त है टेबल है, नयाँ परिष्कृत टेबल बनिसक्यो। अब यो क्वेसन कसरी आउँछ पनि हेर्नु होला है त। है साथीहरू, ल अब जाउँ। यो मनोवैज्ञानिक त तपाईँले थाहा पाइहाल्नुभयो। जेबी वाट्सन व्यवहारवादीकै पिता भएपछि जेबी वाट्सन यसमा परे, जेबी वाट्सन यसमा परे। स्किनर व्यवहारवादीसँगै सम्बन्धित छन्, स्किनर पनि के भन्नेमा परे? हो। ब्लुम पनि यसैमा परे। के पनि यसैमा परे? यो व्यवहारको विज्ञान भन्नेमा को परे? ब्लुम पनि यसैमा परे है त। जेबी वाट्सन, वुडवर्थ, बीएस ब्लुम पनि यसैमा परे, बीएस ब्लुम पनि यसैमा परे, वुडवर्थ पनि यसैमा परे। ल वुडवर्थ पनि यसैमा परे, व्यवहारको विज्ञान भन्नेमा परे। क्वेसन कसरी आयो पनि भनिदिन्छु है म तपाईँहरूलाई अहिले, नातिकन अगाडि बढ्नुहोस्। ल अगाडि बढौँ साथीहरू। ल विलियम वुन्ट यसैमा परे, विलियम वुन्ट यसैमा परे, मनोविज्ञानका पिता यसैमा परे। भिआइभिएस भाइब्स यसैमा परे, डब्लुआइएलएलआई विलियम जेम्स यसैमा परे, जेम्स यसैमा परे। अब यहाँ त देशमा त धेरै परे, सबभन्दा धेरै यसमा छन्। कान्ट यसैमा परे, हब्स यसैमा परे, टिक्नर यसैमा परे है त। यो मध्ययुगमा मनोविज्ञान मन मस्तिष्कको रूपमा भन्ने यसैमा परे। लेभिन्स पेस्टालोजी यसैमा परे, लक यसैमा परे, पेस्टालोजी यसैमा परे, लेभिन्स पनि यसैमा परे। अब हेरी यसमा जाउँ, इक्जाममा आएको यहीँबाट हो। अब यसमा प्लेटो यसैमा परे। अब पुरानो भएपछि त प्लेटो आइहाल्यो, पुरानो भएपछि त एरिस्टोटल आइहाल्यो, पुरानो भएपछि त अब पुरानै त हुन् प्लेटो र एरिस्टोटल, कति सजिलै छ प्राचीन कालका। प्लेटो यसैमा परे, एरिस्टोटल यसैमा परे, डेमोक्रेटियस यसैमा परे। डेमोक्रेटियस आइडिया लाउनले मिलाइहाल्नु, डेमोक्रेटियस यसैमा परे, डेमोक्रेटियस यसैमा परे। अब क्वेसन के आयो त? 2080 निमाविमा के प्रश्न आयो त? 80 हो कि 81 हो? अझ माविको त निमाविको त 81मै भयो इक्जाम।
है त। के भनेर क्वेसन आयो भने मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक मध्ये कुन हुन् भनेर आएको। याद छ साथीहरू? इक्जाम दिनुभएको थियो कसैले? कसैले दिनुभएको थियो? कसैले इक्जाम दिनुभएको थियो? प्लेटो नै आएको थियो कि अप्सन? जे आए पनि क्वेसन आएको यही हो। ख कान्ट, ग स्किनर, घ विलियम वुन्ट। ल थाहा छ, सम्झिनु भएको छ क्वेसन? क्वेसन सम्झिनु भएको छ? प्रावि हो सर, निमावि होइन भन्नुभएको थियो। प्रावि हो र निमावि नै हो जस्तो लाग्छ मलाई, तर प्रावि निमावि मध्ये एउटा क्वेसन हो, ग्यारेन्टी यो क्वेसन। याद छ तपाईँहरूलाई? प्रावि हो कि निमावि? निमावि नै हो जस्तो लाग्छ। प्रावि भन्नुभयो, ठिक छ, प्रावि भयो निमावि भयो नि कुरो उही हो। प्राविमा आएको। ल भन्नुहोस् ल, नभए निमाविमा आएको प्रश्न अर्को छ, म भन्छु। प्रावि आएको क्वेसन रे। ल ओके, अब सक्नुहुन्छ? प्राविमा हो। अब यो एन्सर त सक्नुभयो, यहीँ छ, उत्तरै यहीँ छ, उत्तरै यहीँ छ, उत्तरै यहीँ छ। के भयो? उत्तरै यहीँ छ त प्लेटो। कति इजी हेर्नु त, यो टेबल सजिलो लागेन साथीहरू? स्किनर त व्यवहारवादी भइहाल्यो नि, व्यवहारको पिता भइहाल्यो नि। यो टेबल सजिलो लाग्यो कि लागेन? डेमोक्रेटिस आएको थियो, जे आए पनि एउटै त हो नि, मोडल यही त हो आएको। अब पुरानै त हुनु, यो त कति सहिलै थियो पुरानो डेमोक्रेटिस, पुरानो मनोवैज्ञानिक पुराना हुन्, एरिस्टोटल पुराना हुन्, डेमोक्रेटिक पुराना हुन्। ल जस्तो पढ्न कति सजिलो आइडिया है। प्राचीन कालमा मनोविज्ञानलाई आत्माको विज्ञान भनेर चिनिन्थ्यो, जुन शाब्दिक अर्थ पनि हो। यो आत्माको विज्ञान भनेर प्लेटोले, एरिस्टोटलले, डेमोक्रेटिसले हो। अब यसै गरी मध्ययुगमा मन मस्तिष्कको विज्ञान कुन हो, के अरे मध्ययुगमा मनोविज्ञानलाई मन मस्तिष्कको विज्ञान भनियो। मनोवैज्ञानिक कान्ट हुन्, हब्स हुन्, टिक्नर हुन्, लक हुन्, पेस्टालोजी हुन्, लेभिन्स हुन्। अनि अर्को विकासकालीन युगमा मनोविज्ञानलाई चेतनाको विज्ञान भनिन्थ्यो, जसलाई विलियम वुन्टले, बाइब्सले होइन, अनि विलियम जेम्सले परिभाषित गरेका हुन्। र हाल मनोविज्ञान कुन हो भनेर आयो भने हाल व्यवहारको विज्ञान लाउनुपर्छ है। कुन लाउने त सर भनेर सोध्नु होला। मनोविज्ञानको अर्थ ध्याय बमोजिम कुन हो मात्रै भनेर आयो भने व्यवहारको विज्ञान लाउनु पर्छ नि। फेरि हाल व्यवहारको विज्ञान भनी भएको कारणले मनोविज्ञानको शाब्दिक अर्थ के हो भने आत्माको विज्ञान लाउने हो। तर मनोविज्ञानको अर्थ कुन हो मात्रै भनेर आयो भने आत्माको विज्ञान लाउन पाइँदैन, व्यवहारको विज्ञान लाउनुपर्छ अहिले। एकैछिन है, थोरै आज टेक्नोलोजीले त्यति धेरै साथ दिइरहेन। ठिकै छ, यसलाई मैले यहाँ त्यही भएर ढिलो भएको छ, नआत्तिकन हेर्नु है त। टेक्नोलोजीले आज ठगिरहेछ हामीलाई। ल ल अगाडि बढौँ है त। ल अगाडि बढौँ है त हामी।
अगाडि बढौँ है। ल है त, अगाडि बढौँ है त। आज एकदमै तपाईँको यो पढ्ने पनि आइडियाले पढ्ने हो क्या साथी हो, आइडियाले पढेर यो खाने एक्जाममा एकदम आइडिया लाएर पढ्ने हो क्या, दिमाग लगाएर पढ्नुपर्छ है। अर्को क्वेसन आएको थियो है त। अब अर्को 6 बजेसम्म त हो साथी हो। म एउटातिर जान्छु म। अर्को क्वेसन आएको थियो के, अर्को क्वेसन आज थोरै प्राविधिक समस्या भयो, अलिकति अगाडिसम्म पढाउँछु म है त। मैले अहिलेसम्म धेरै पढाएको छैन, पेज 1 मा यो पढाएँ, पेज 1 मा। अघि बढौँ है त। पेज 2 मा यो पढाएँ, यो हामी पेज 2 मा छौँ। पेज 2 मा छौँ यहाँ, पेज 2 मा छौँ यहाँ। यतै गरौँ सर भन्नुभयो, ठिकै छ। आज पहिलो दिन हो, केही छैन है। यो प्राविधिक अलिकति थोरै प्राविधिक समस्या भयो, केही छैन, अगाडि बढौँ। ल आज एउटा क्वेसन मात्रै म तपाईँलाई देखाउँछु इक्जाममा। ल अब त्यसो भए निमाविलाई आएको यो होला नि त, त्यसो भए निमाविलाई आएको यो होला नि त, त्यसो भए है त। पेज 2 पेज 3 एउटा इक्जाममा के आएको थियो भने क्वेसन, शिक्षा मनाेविज्ञानको पहिलो क्षेत्र कुन हो भनेर आएको थियो है। शिक्षा मनाेविज्ञानको ल इक्जाममा आएको क्वेसन, मनाेविज्ञानको पहिलो क्षेत्र कुन हो? प्राविमा आएको जस्तो त यो लाग्छ मलाई, इक्जाममा आएको क्वेसन पहिलो क्षेत्र कुन हो? ल ल भन्नुहोस्, प्राविमा आएको हो कि निमाविमा आएको? शिक्षा मनाेविज्ञानको पहिलो क्षेत्र कुन हो? 2081 पिएससी। ल प्रावि अथवा निमाविमा एउटा यो आएको। ल निमावि है, शिक्षा मनाेविज्ञानको पहिलो क्षेत्र कुन हो? यो त नबिगार्नु पर्ने तपाईँहरूले, बिगार्नु भयो बिगार। व्यक्तित्व र समायोजन, व्यक्तित्व र समायोजन सुन्नुहोस् है, तपाईँहरूले मिस्टेक गर्न नपाउने क्वेसन हो। सिकारुको मूल्याङ्कन, सिकारुको पहिचान, सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान र घ सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान, प्रभाव पार्ने तत्त्वको पहिचान, तत्त्वको पहिचान है त। इक्जाममा आएको क्वेसन है। अब यो बाल मनोविज्ञान शिक्षा मनाेविज्ञानका क्षेत्रभित्र के के पर्ने त? बाल मनोविज्ञान चाहिँ एउटै हो। शिक्षा मनाेविज्ञानको क्षेत्र हेर्नुहोस्, शिक्षा मनाेविज्ञानको क्षेत्र हेर्नुहोस् के रहेछ, मनोविज्ञानको क्षेत्र के के रहेछ तपाईँहरूले हेर्नुपर्छ। यहाँ क्षेत्रभित्र के के पर्ने छ हेर्नुहोस्। एक नम्बर सुरुको कुन हो भनेर भनेको, ल ल भन्नुहोस् त सुरुको कुन हो? 1 2 3 4 5 6। ल भन्नुहोस् त सुरुको कुन हो भन्नुहोस् त। ल ल भन्नुहोस्, इक्जाममा आएकै प्रश्न हो। ल इक्जाममा आएको प्रश्न हो यो।
यो सिकारुको पहिचान हो है। पहिलो कुनो भन्दा सिकारुको पहिचान है। सुरुमा कुनो भन्दा सिकारुको पहिचान है। सिकारुको पहिचान पहिलो, पहिलो सिकारुको पहिचान। यस्तो धेरै गाह्रो क्वेसनै होइन है। पहिलो हो सिकारुको पहिचान। दोस्रो सिकाइ प्रक्रियाको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइ प्रक्रियाको पहिचान। तेस्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान, प्रभाव पार्ने तत्त्वहरूको पहिचान। चौथो शिक्षण विधिको पहिचान, चौथो हो शिक्षण विधिको पहिचान, शिक्षण विधिको पहिचान। चौथो। पाँचौं सिकाइ उपलब्धिको मूल्याङ्कन। छैटौं व्यक्तित्व र समायोजन। र आयो सातौं, ल र सातौं मार्ग निर्देशन र सल्लाह। है त एक्जाममा आएकै प्रश्न हो। शिक्षा मनोविज्ञानको पहिलो क्षेत्र कुन हो? व्यक्तित्व र समायोजन, सिकारुको मूल्याङ्कन, सरी सिकारुको मूल्याङ्कन, सिकारुको पहिचान, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान। अब हामीले यो सिकारुको पहिचान, शिक्षा मनोविज्ञानको क्षेत्र पहिलो भनेको शिक्षा मनोविज्ञानमा सिकारु कुन हो त, कति वर्षको छ त, उसको इच्छा चाहना आवश्यकता को हो त, के छ त, सिकारुको पहिचान भनेको उसलाई कस्तो सामाजिक प्रभाव छ त है, उसका साथी सङ्गति कस्तो छ त, उसको पारिवारिक पृष्ठभूमि कस्तो, यो पत्ता लगाउनु पऱ्यो क्या पहिला सिकारुको पहिचान। दोस्रो सिकाइ प्रक्रियाको पहिचान, सिकाइ कसरी गर्ने त प्रक्रियाको है, सिकाइ प्रक्रियाको पहिचान। अब सिकाइ प्रक्रियाको पहिचान मतलब कसरी सिकाउने त, के गर्दा उसले सिक्न सक्छ, पहिला के गर्ने, दोस्रो के गर्ने, तेस्रो के गर्ने, यही सिकाइ प्रक्रियाको पहिचान भनेको। अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइमा प्रभाव पार्ने सबैभन्दा बढी प्रभाव जाने वातावरण, सिकाइमा प्रभाव जाने वंशानुगत गुण, सिकाइमा प्रभाव पार्ने शिक्षण विधि, कुरो बुझ्नुभयो? सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा हो यसले के गर्छ, पहिचान गर्छ, के केले प्रभाव पार्यो भनेर। अर्को शिक्षण विधिको पहिचान, कुन शिक्षण विधि गर्ने त, बाल केन्द्रित गर्ने कि होइन अन्तर्क्रियात्मक गर्ने कि शिक्षक केन्द्रित गर्ने कि आगमन गर्ने कि निगमन गर्ने कि छलफल गर्ने कि कुन विधि। सिकाइ उपलब्धिको मूल्याङ्कन भनेपछि विद्यार्थीले जाने कि जानेन, सिके कि सिकेन, कति कुरा सिके कति कुरा सिकेनन्, के के कुरा सुधार गर्न आवश्यक छ, यो सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नु पर्यो। व्यक्तित्व र समायोजन, मान्छे कसरी समायोजन हुने त, समाजमा घुलमिल कसरी हुने, मिलेर कसरी बस्ने, यो कुरा पनि हामीले हेर्नु पर्यो। र अर्को मार्ग निर्देशन र सल्लाह, अन्तिम हो मार्ग निर्देशन र सल्लाह। अर्को मार्गनिर्देशन र सल्लाह परामर्श मनोविज्ञानको प्रत्यक्ष रूपमा कुन पक्षको अध्ययन गर्छ निमावि? मनोविज्ञानले प्रत्यक्ष रूपमा कुन मनोविज्ञान, शिक्षा मनोविज्ञानको पहिलो क्षेत्र कुन हो, प्रत्यक्ष रूपमा कुन, एउटै हो कुरो ल है त। मार्गनिर्देशन सल्लाह नि यस शिक्षा मनोविज्ञानको क्षेत्र हो नि। मार्गनिर्देशन यो गर त्यो गर भनेर मार्गनिर्देशन दिने, सल्लाह दिने, परामर्श भनेको छुट्टा छुट्टै राखेर दिने। ल आजलाई यति गरौँ, भोलि अरू थप पढौँला। पेज 3 आजबाट सुरु भयो, अब लगातार अगाडि बढौँला है त। पेज 3 आजबाट सुरु भयो, लगातार नन स्टप हिमनदी चाहिँ अगाडि बढ्ने आजबाट है त। नन स्टप अगाडि बढ्ने है हिमनदी चाहिँ ल है त। सबैभन्दा पहिलो प्रत्यक्ष सिकारुको पहिचानै हो।
है त। मैले ट्रिक लगाइदिएको छु, हेर्नुहोस् यो हेर्नु त कति ट्रिक लगाएर हेरे यस्तो। यो हामीले पढ्ने आइडिया यो हो क्या, अब बुझ्नुभयो नि, घोक्ने होइन क्या। यस्ता टेबलहरू पढाएर मिलाएर टक्क टक्क चिटिक्क नोट बनाएर पढ्न सक्नुपर्छ है। ल, शिक्षा मनाेविज्ञानको क्षेत्र 7वटा भनेको छ है। सामान्यतया शिक्षा मनाेविज्ञानको क्षेत्र 7वटा भनेको छ। ल ल, फी चाहिँ नै 5000 हो साथीहरू। अन्तिमसम्म हजुर नै हो सर पढाउने सोध्नु भएको कि तपाईँले पढाउनु भन्नुभएको कि के बुझिनँ मैले। एकपटक मैले पढाएर सिद्ध्याएर अरू सरहरू जोड्छु शिक्षामा, हुन्न? एकपटक मैले पढाउँछु र अरू सरहरू जोड्छु है त। ल, आजको पेज नम्बर 1 यो। एकपटक मैले सिद्ध्याउँछु र अरू सरहरू जोड्छु है त शिक्षामा। ओके, एकपटक मैले पढाएर सिद्ध्याउँछु अनि अरू सरहरूलाई जोड्छु है त। ल है त, अब यो शिक्षा मनाेविज्ञान माविबाट एक प्रश्न, प्रावि निमाविबाट दुई प्रश्न। यो पेज नम्बर 1 हुन्छ। एकपटक मैले पढाएर सिद्ध्याएर अरू जोड्दा के हुन्छ र? सेकेन्ड पेपर भोलिबाट हुन्छ है। रमेश तपाईँले पढाउनु हो भन्नुहुन्छ, मैले त पढाउँछु, एकपटक मैले सिद्ध्याउँछु अनि अरू सरहरू जोड्ने हो क्या बल्ल। मैले त पढाएँ एकपटक, सबै कोर्स मैले मिनिमम सिद्ध्याउँछु है। अब निमावि प्राविसको त दुई पटकै तिन पटकै सिद्ध्याउँछु मैले। ल, you are the best than others, I appreciate your talent भन्नुभएको छ, धन्यवाद धन्यवाद। ल, शिक्षा मनाेविज्ञानको अवधारणा एकदम सजिलै छ, गाह्रो छैन। म एकपटक पढाउँछु अनि अरू सरहरू जोड्दा कति राम्रो हुन्छ तपाईँहरूलाई। सकेसम्म मैले यो स्क्रिन सेयर गरेर पढाउने सर नजोडौँ भन्ने हो। मनोविज्ञान यो हेर्नु फर्स्ट त एकदम इजी तरिका छ, योबाट सम्झिनु। पेज 2, पेज 2। सकेसम्म स्क्रिन सेयर गरेर पढाउने सरहरू जोड्दा रिजल्ट राम्रो आउँदैन, यो मैले बुझेको छु है त। सकेसम्म स्क्रिन सेयर गरेर आउने सरहरूलाई कम जोड्छु के म। स्क्रिन सेयरले रिजल्ट आउँछ जस्तो मलाई मेरो अनुभव, धेरै अनुभव लिइसकेको छु मैले स्क्रिन सेयरले रिजल्ट कम आएको देखिरहेको छु। विद्यार्थी ध्यानाकर्षणै नहुने स्क्रिन सेयरले त। इङ्ग्लिस टिचर चाहिँ नि राजु श्रेष्ठ, इङ्ग्लिस पढाउने राजु श्रेष्ठ रमेश घिमिरे है त। स्क्रिन सेयर भन्दा पनि लेखेरै पढाउने यसरी हेर्नु त कति क्लियर भयो आज। पेज 2, पेज 3। ल, प्राविधिक समस्याले कक्षा छोटो छोटो भयो, छोटो छोटो भयो नि मिठो भयो है त कक्षा आजको है त। लेखेर राम्रो छ पक्का। छोटो छोटो क्लास भए पनि आजको 5 बजेबाट है क्लास। 5 बजे भने ठाँ 5:05 हुन पनि सक्छ, 5:10 हुन पनि सक्छ, अन्यथा नलिनु होला। जाडोको समय छ, उठ्दा उठ्दै गाह्रो हुन्छ। 5 बजे क्लास भनेपछि 5:05 सम्म सुरु हुन्छ करिब है त। दोस्रो पेपर आज 17 गते, भोलिबाट, आज 17 गते भोलिबाट सुरु हुन्छ दोस्रो पेपर। भोलि 9 बजेबाट है, बेलुका 9 बजेबाट दोस्रो पेपर। ल, कस्तो लाग्यो आजको कक्षा? ल, पक्कै आजको पहिलो कक्षा राम्रै लाग्यो होला तपाईँहरू, किनकि मैले थोरै यो नयाँ आइडिया निकालिदिएको छु, यो तपाईँलाई पढ्न सजिलो होस् भनेर यो आइडिया निकालिदिइरहेको छु। ल, हस्, सबैको जय होस्। हस्, नमस्कार नमस्कार नमस्कार।